दर्शकबिन, कुवेतमा महिलाको आत्महत्या। दर्शकबिन, एकदमै डरलाग्दो खबर आयो। को कसको छोरी चेलीबेटी छन् त यो भिडियो अन्तिम समय हेर्नुहोला। हेर्नुहोस्, कुवेतमा किन लगातार छोरी चेलीहरूले कमाउन भनेर कुवेत जान्छन् तर आत्महत्या गर्दैछन्। हेर्नुहोस्, भर्खर मात्रै बाहिरियो डरलाग्दो खबर। हेर्नुहोस्, केही वर्ष अगाडि निरु बेबीले माया जालमा फसिएर 5 लाख रुपियाँ माया जालमा फसाएको थियो र ती प्रेम सफल भएन, त्यस कारणले पैसा पनि फस्यो, प्रेम पनि सफल भएन र उहाँले आत्महत्यासम्म गरेको थियो। ती निरु बेबीको शव नेपालसम्म हामीले ल्यायौँ। हेर्नुहोस्, त्यो भिडियो त हेर्नै भएको होला। फेरि पनि निरु बेबीको नाम गङ्गा राई, नाम परिवर्तन निरु बेबी, निरु बेबी नाम परिवर्तन गङ्गा राई। फेरि पनि निरु बेबीकै आत्मा चाहिँ ती युवतीलाई सरेको होइन। हेर्नुहोस् त, फेरि पनि गङ्गा राई, निरु बेबीको जस्तै नाम गरेकी गङ्गा राईले भर्खरै आत्महत्या गर्छु निरु बेबी जस्तै भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, अब ती कहानी एउटै जोडिन्छ। निरु बेबीले नाम परिवर्तन गङ्गा राईले प्रेम जालमा फसिएर 5 लाख रुपियाँ चाहिँ आफ्नो मायाको खातिर दिएर र ती केटाले प्रेम माया नगरेर उहाँले लाइभ भिडियोमा आत्महत्या गरेकी थिइन् भने फेरि पनि नाम सेम गङ्गा राईले नै फेरि पनि त्यही कहानी त्यसैमा जोडिएको छ, त्यही घटना समेटिएको छ। के आत्मा त सरेको होइन। फेरि पनि गङ्गा राईले एक युवकसँग माया प्रेम जालमा फसिएछ। ती माया प्रेम जालमा फसिनुमा एक सिक्किमको महिला, भारतीय महिलाले चाहिँ उहाँहरूको प्रेमलाई जोडेको रहेछ। मेरो आफ्नै भेना हो भन्दै चाहिँ एकदमै राम्रो छ, एकदमै इमान्दार छ, इमान्दार स्वभावको छ, ह्यान्डसम छ, तिमीहरूको जोडी मिल्छ भनेर चाहिँ ती इन्डियन नागरिक एकजना महिलाले चाहिँ मेरै भेना हो भनेर चाहिँ गङ्गा राईलाई प्रेम जालमा फसाइदिएछ। र यति बेला गङ्गा राईले ती युवकलाई भारतीय रुपैयाँ 4 लाख रुपियाँ पठाइदिएछ। 4 लाख रुपियाँ पठाइदिइसकेपछि यति बेला ती युवक र ती महिला मिलेर नाना भाँतीका नाना थरीका गाली बेचेती सुन्नै नसकिने, आफ्नो साथीभाइ वरिपरि परिवारसँग बसेर सुन्नै नसकिने अपशब्दहरू प्रयोग गर्दै रहेछ। ब्लक पनि गरिसकेछ। गङ्गा राईले मैले निरु बेबीको भिडियो हेरेको थिएँ, त्यस कारणले पो मान्छेको डिप्रेसनमा जाँदो रहेछ, मर्ने रहेछ। म पनि अब डिप्रेसनमा गइसकेँ, अब म पनि निरु बेबी जस्तै मर्छु, आत्महत्या गर्छु, लाइफ आत्महत्या गर्छु ती युवक र ती महिलाको नाम लिएर भनेर प्रत्यक्ष उहाँले भन्नुभएको छ। पक्कै पनि तपाईँ हामी सबै मिलिकन निरु बेबीलाई जस्तो गाली नगरौँ कमेन्टमा, उहाँलाई बाँच्ने हौसला दिउँ, बाँच्ने आधार दिउँ, उहाँको जीवनको लागि कामना गरौँ, सम्झौँ बुझौँ। हेर्नुहोस्, भोलि यो घटना घट्न सक्छ र पक्कै पनि यो घटना घट्यो भने ती फसाउने युवक र युवतीलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ। हेर्नुहोस्, आज ती महिलाले गर्दा यी महिला पनि डिप्रेसनमा परिसकेका छन्। जुन दुईजना मिलेर ठगेका ती युवक इन्डियामा र ती महिला चाहिँ दार्जिलिङमा रहेको ती गङ्गा राईले बताएकी छिन्। अब गङ्गा राईको कुरा सुन्नुहोस्, हेर्नुहोस् यो डरलाग्दो उहाँको शब्दहरू, उहाँको कुराहरू, आखिर को जिम्मेवार हुन्छ। भिडियो अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला।
दर्शकबिन, स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी माझ कुवेतबाट एकजना चेली हुनुहुन्छ, जहाँ चाहिँ नेपालको घर मोरङको उर्लाबारी रहेको र अहिले हाल कुवेतमा भएको एकजना चेली, जसले चाहिँ निरुबेबीको हाल भयो मेरो, अब उक्त हाल भइरहँदा मेरो पनि अवस्था त्यसरी नै हुने भयो। मेरो सिरीखुरी सबै मैले विश्वास गरेर पैसा दिएँ, आर्थिक रुपियाँ सबै कमाएको दिएँ, मेरो पनि अवस्था निरुबेबीकै जस्तो भयो, झुन्डेर मर्नुपर्ने अवस्था भयो। मैले उहाँलाई पटक पटक फोन सम्पर्क गर्दा उल्टै धाक धम्की दियो भन्दै हामीसँग मिडियामा जोडिनु भएको छ। हामी उहाँ नेपाली चेलीसँग जोडिनेछौँ, वास्तवमा के भएको रहेछ भनेर। नमस्कार बहिनी,
हजुर नमस्ते।
हजुरको शुभ नाम के हो?
मेरो नाम गङ्गा राई हो।
के भन्नुभयो?
गङ्गा राई हो।
गङ्गा राई। अहिले तपाईँ कुवेतमा हुनुहुन्छ?
हजुर।
अनि भएको के हो? तपाईँ मिडियामा सम्पर्कमा आएर सहयोग गरिदिनु पर्यो, म आपतमा परे, निरुबेबीको हाल भयो, मर्ने अवस्थासम्म भइसक्यो भन्नुभयो, भएको के हो एकचोटि जानकारी गराइदिनुहोस् त।
मेरो चाहिँ के भएको भन्दाखेरि खासमा चाहिँ म अब त्यो केटी अब किनकि म एउटा ग्रुपमा हिँड्ने मान्छे हो होइन, म ग्रुपमा हिँडेको थिएँ। अनि तर ग्रुपमा हिँड्दाखेरि किनकि ऊ केटी त्यो केटीसँग मेरो चिन्जान भयो है। त्यो केटीसँग मेरो चिन्जान भइसकिसकेपछि हाम्रो कुरा पनि हुन्थ्यो, हामी ए तपाईँ हजुर भन्दै बोल्थ्यौँ हामी होइन।
इयरफोन निकाल्नु न, इयरफोन चलाइरहेको
अनि तपाईँ हजुर भन्दै बोल्दै थियौँ। अनि बोल्दाखेरि ऊ पनि मेरो एकदम मिल्ने साथी भयो, अनि म पनि उसको एकदम मिल्ने फ्यान भयो क्या म पनि। अनि हामी दुईजना
बहिनी, तपाईँको बहिनीको अलिकति आवाज नि एकैछिन रोकेँ मैले, बहिनीको आवाज अलिकति स्पष्ट आएन, त्यो इयरफोन चाहिँ निकालिदिनुहोस् त, अनि स्पष्ट आउँछ। इयरफोनबाट तपाईँको कनेक्ट चाहिँ हटाइदिनुहोस् त मोबाइलबाट।
अहिले आएको छ।
हजुर, अहिले एकदम स्पष्ट आयो। फेरि म अब जोडेँ, तपाईँको सुरुदेखिको एकचोटि सबै जानकारी गराइदिनुहोस् त, आखिर भएको के हो?
मेरो खासमा भएको भन्दाखेरि पनि मेरो चाहिँ यस्तो भएको हो, मेरो जुन केटीसँग मेरो साथी कुनै एकदम मिल्ने एकदम बेस्ट फ्रेन्ड थियो ऊ चाहिँ मेरो होइन। अनि त्यसपछिबाट उसले चाहिँ ऊ चाहिँ फेरि सिङ्गापुर पनि जान्छु भन्यो। सिङ्गापुर जाँदाखेरि पनि ब्यालेन्स ऊ एकदम मिल्ने साथी हो, ऊ मेरो एकदम मिल्ने साथी हो, म पनि उसको एकदम मिल्ने साथी हो। तर बिचमा आएर किन यस्तो भयो भन्ने त्यो मलाई थाहा भएन है। तर पहिला एकअर्कामा हाम्रो कुरा पनि सेयर हुने होइन, एकअर्कामा हाम्रो कुरा पनि सेयर हुन्थ्यो, हामी एकदम मिल्ने साथी थियौँ चाहिँ। जाँदाखेरि पनि हामी सँगै हिँड्ने, हामी ग्रुपमा हिँड्थ्यौँ होइन। अनि हामी किनकि अब हामी इमो ग्रुपमा हिँड्थ्यौँ। अनि तर इमो ग्रुपमा हिँड्दाखेरि हामी एकदम मिल्ने साथी हो फेरि। अनि त्यहाँबाट एकदम मिल्ने साथी हो। अनि लास्टमा त उसले के भन्यो भन्दाखेरि मेरो बिहे हुन उसले मलाई के भन्यो, म सिङ्गापुर जान्छु भन्यो। चलो ठिकै छ नि त, साथी साथी हो, साथीमै त हो नि, हेल्प गर्नुपर्ने दुःख सुखमै हो भनेर मैले उसलाई सिङ्गापुर जाने बेलामा पैसा पनि मैले लगाइदिएँ होइन।
हजुर।
अनि किनकि पैसा पनि मैले लगाइदिएँ। अनि सिङ्गापुरमा पुगिसकिसकेपछि के भन्यो भनेपछि म काम गर्न सक्दैन होइन, अनि म काम गर्न सक्दैन, मलाई त यहाँनिर साउनीहरूले कुट्छन् पिट्छन्, अरे के गर्छन् के गर्छन्, म त जसरी भए पनि म त फेरि घर आउनु पर्यो, मलाई हेल्प गर्नु पर्यो भन्यो। त्यतिखेर पनि मैले फेरि हेल्प गरेँ है उसलाई। सिङ्गापुर पनि मैले नै उयो हेल्प गरेँ, जानलाई पनि आउनलाई पनि मैले नै हेल्प गरेँ। किनकि अब ऊ त मेरो एकदम मिल्ने बेस्ट थियो नि त, अनि एकदम मिल्ने बेस्ट फ्रेन्ड थियो नि त, किनकि हामी उसँग। तर उसले मलाई जति पनि आरोप लगाएको छ नि अहिले, अनि लास्टमा आएर उसले के भन्यो भनेपछि मेरो भेना हुनुहुन्छ अरे क्या। अनि मेरो भेना हुनुहुन्छ अरे, किनकि म पनि विवाहितै हो हुन चाहिँ होइन, मेरो पनि विवाह, म पनि विवाहितै हो। तर पनि यस्तो भयो कि मेरो पनि त्यस्तै हो, मेरो पनि त्यस्तै भएरै मेरो पनि छुटेको हो। छुटेकै अब भन्दाखेरि पनि हाम्रो बेदर्ता सेदर्ता केही पनि छैन, किनकि ऊ पनि पहिला म्यारिड रहेछ, मलाई थाहा थिएन, उसले मलाई ढाँटेर बिहे गरेको हो। अनि किनकि ऊ पनि म्यारिड रहेछ, किनकि उसको बच्चा रहेछ।
ठिक छ, ठिक छ, होइन पर्सनलतिर नजानु न, पर्सनलतिर जानु, ठ्याक्कै फ्याक्टतिर जानु त।
अनि त्यसपछिबाट उसले मलाई के भन्यो भन्दाखेरि तपाईँ हेर्नु यति धेरै राम्रो हुनुहुन्छ, यस्तो उयो हुनुहुन्छ, तपाईँ सबैलाई हेल्प गर्न खोज्नुहुन्छ, तपाईँ कस्तो उयो, तपाईँको मन पनि अलिक सफा छ होइन, बरु मेरो भेना हुनुहुन्छ, अनि मेरो भेना हुनुहुन्छ, तपाईँ पनि त्यस्तै भएको रहेछ, मेरो भेना हुनुहुन्छ। अनि त्यसपछिबाट मेरो दिदी पनि बितेको हो, मेरो घरकै भेना हो, मेरो दिदी बितेर अनि ऊ चाहिँ अहिले 2 वर्ष भयो डिप्रेसनमा गएर, अनि डिप्रेसनमाबाट अहिले भर्खर भर्खर बाहिर निस्किनु भएको छ होइन। अनि दुईटा बच्चा छ, तपाईँ बस्नेमा उहीसँग बस्नु, राम्रोसँगले बस्नु भन्यो हाम्रो। अनि म उसँग मैले भने कि अब मेरो पनि अगाडि त्यस्तो भएको हो, अब बिचमा अब म त्यस्तो म भनिहाल्दैन, त्यही पनि कुरा गर्छु नि त, कुरा गर्दै जाँदा उसले पनि मलाई बुझ्छ, म पनि उसलाई बुझ्छु भन्ने त्योतिर गयौँ। अनि लास्टमा अनि फेरि के भन्यो भनेपछि लास्टमा उसैले मलाई भन्यो कि हामी साली भेना हो, हामी घरकै साली भेना हो भनेर उसैले भन्यो होइन। अनि लास्टमा 4 वर्ष भइसक्यो म उसँग कुरा गरेको है। अनि उसँग म कुरा गरेको 4 वर्ष भइसक्यो। अहिले आएर बिचमा आएर के भन्छ, मलाई त्यहाँनिर ग्रुपमा पनि साथीहरूले मलाई भन्थे क्या, यिनीहरू बुढाबुढी हुन् है, यिनीहरू रियल बुढाबुढी हुन्, यिनीहरू साली भेना होइनन्, साली भेना भन्ने न्यु मात्रै पारेको हो, तर यिनीहरू बुढाबुढी हुन् रियल भन्यो। तैपनि मैले उनीहरूको कुरा सुनेन। अनि किनकि अब उसले पनि भेना भन्ने, उसले पनि साली भन्ने, यस्तो तरिकाले हिँडे उनीहरू त। अनि यत्रो 4-4 वर्षसम्म उनीहरू यही तरिकाले हिँडे। अनि हिँड्दाखेरि मैले पनि अब यो शङ्का गर्नु भएन नि त, किनकि दिदी भेना भनेको त आमा बाउसम्मको मान्छे हुन्छन् नि त होइन, आमा पछिको दिदी भनेपछि बाउसम्मको, बाउ पछिको भेना हुन्छन् नि त। मैले त्यो कहिले पनि सोचिनँ। तर पनि अनि बिचमा आएर ए पैसा पैसा मागेको मागे, फेरि मलाई पैसा, किनकि म अब इलिगल हो होइन, म इलिगल भएपछि मेरै नामबाट पैसा पठाउन मैले मिल्दैन, किनकि यहाँ बाहिर हिँड्दाखेरि त आइडी कार्ड देखाउनुपर्छ। अनि त्यहाँनिर मैले चाहिँ यहाँनिर म बसेको घर किनकि म अहिले इन्डियनको घरमा हो नि त, म बसेको त इन्डियनको हो, बुहारी चाहिँ नेपाली हो, म चाहिँ यहीँनिर बस्छु।
उम्,
अनि त्यो दिदीले त अब भेनाहरूले नबुझेर नेपाली भाषा भेनाहरूले बुझ्दैनन् त, दिदीले बुझ्छन् नि त।
उम्,
अनि त्यही भएर मैले दिदीलाई भने दिदी पैसा हालिदिनु भने, फेरि भेनालाई भने भेना पैसा हालिदिनु भने, दिदीहरूको ड्राइभर थियो त्यो ड्राइभरलाई पनि मैले पैसा हाल्न लगाएँ। अनि त्यहाँबाट मैले ए जसलाई भेटाए पनि म उसैलाई पैसा हाल्न लगाइदिने के।
उम्,
अन्त त्यसो गर्दै गर्दै गरेर अब किनकि मैले के सोचेँ भने चाहिँ म त एउटा साथीको उयसले हेरेको हो नि त उनीहरूलाई त होइन।
उम्,
अनि लास्टमा त उसले के आएर के भन्यो भनेपछि मेरो बिहे हुँदैछ अस्ति खोइ कति तारिकमा हो, उसको तारिकमा थियो कि उसको बिहे। अनि फेरि त्यतिखेर मैले भिडियो कलमा उनीहरूलाई हेरेको पनि, मैले फेरि उनीहरूलाई भिडियो कलमा हेरेको पनि, फेरि उसैले मलाई मेरो भेनासँग रिलेसनमा बस्नु मेरो आफ्नै घरकै भेना हो भनेर उसैले मलाई राख्यो।
उम्,
अनि लास्टमा आएर अनि मैले के भनेँ भन्दाखेरि अनि तर फेरि अहिले आएर त हिजो अस्ति आएर त ए अरू त त्यस्तै हो होइन, मलाई त त्यस्तो उसले गाली गर्यो भनेर मलाई धम्की यताउता दुनियाँ दिवाना भन्यो भनेर त्यो मैले त कुनै ठुलो कुरो गरेन।
उम्,
तर लास्टमा त मेरो मम्मीको अनि मेरो दिदीको दुईटा बच्चाको, एउटा 6 वर्षको छ एउटा 10 वर्षको छ, त्यो बच्चाको फोटो अनि फ्याक आइडी बोकेर दुनियाँ लेखेर है, त्यसमा दुनियाँ टाइपिङ गरेर लेखेर ए फल्नाको छोरी फल्नाको ढिस्काको यताउता दुनियाँ दिवाना लेखेर हिँड्न थाल्यो।
उम्।
त्यही भएर मात्रै मलाई उयो लागेको हो। अनि मलाई त अरू त के होइन, उसले मलाई गाली गर्यो, म कुनै ठुलो, मैले उसलाई के पनि भनेपछि हामीलाई झगडा भनेको हामी ठुलो मान्छेको हो, बिचमा बच्चाहरूलाई फ्यामिलीलाई नले। मैले यति पनि भनेँ। अन्त त्यति भन्दाखेरि त्यसलाई मैले कतिचोटि भनेको नि फेरि त हो गल्ती मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, फेरि त सहमतिमा आइज, मैले उसलाई भनेँ। त्यसो भन्दाखेरि म आउँदिनँ, के गर्छस् गर अरे, पुलिस लगाउँछस् लगा, अनि पुलिस लगाउँछस् लगा, मिडिया लगाउँछस् लगा, जा मिडियाले पुलिसले मेरो केही कपाल पनि एउटा कपाल पनि हल्लाउन सक्दैन, जा के गर्छस् गरेर देखा भन्यो मलाई। अनि मैले उसलाई भने पनि साँच्ची हो त भने, अँ साँच्ची हो जा भने। अन्त पछि हेर मैले तैँले त मलाई यता न उता बनाइहालिस्, साँच्ची मैले मिडिया लगाइदिने हो त भनेर, मिडिया को हो र तेरो, मिडिया को हो र, तैँले किनेर राखेको छस् मिडियालाई अरे क्या मलाई त, मिडियालाई तैँले किनेर राखेको छस्, पुलिस जा, पुलिसलाई पुलिस केस गर्छस् कि पुलिस केस गर्छस् कि मिडिया लगाउँछस् कि जेसुकै गरेर देखा, मेरो एउटा कपाल पनि हल्लाउन सक्दैन बुझिस् भनेर मलाई यो भन्यो। मैले हजुरहरूलाई भिडियो पनि अनि फेरि उसलाई मैले के भनेपछि उसले मलाई जति पनि भोइस रेकर्ड गरेर गाली गरेर मलाई पठाउँथ्यो नि, अनि मैले चाहिँ के सोच्थेँ उसले त डिलिट गर्दैन होला भनेर, तर उसले अहिले पठाउने एकछिनमै डिलिट गर्ने, एकछिनमा पठाउने, अझ पनि मैले कति भोइस त मैले तान्नै बिर्सेँ क्या। बोल्छ अनि फेरि पुरै गाली गर्छ, ए आमा गाली बा गाली दुनियाँ गाली दिन्छ, अनि फेरि त्यसबाट पनि फेरि ब्लक गरेर जान्छ हो। त्यसो गर्दै गर्दै अहिलेसम्म पनि मलाई म जतिवटामा पनि उसलाई मैले ब्लक हानेको छैन, बरु उसैले ब्लक हान्छ, गाली गर्छ, त्यस्तो गर्छ क्या।
अगाडि बढ्नु उम्,
अनि त्यही भएर अनि मैले के भनेपछि अनि अहिले त आएर उसले मलाई के भन्छ, ऊ मेरो भेना होइन। केटा चाहिँ नेपालगञ्जको हो, केटा चाहिँ नेपालगञ्जको हो, तर केटाको दुईतिरै छ आइडी प्रुफहरू, किनकि केटाको नेपालबाट पनि छ उसको नागरिकता पासपोर्टहरू सबै छ, अनि इन्डियाबाट पनि उसको डकुमेन्ट्सहरू सबै छ है।
उम्।
अनि उसको डकुमेन्ट्सहरू इन्डिया,
तपाईँसँग छ त त्यो इन्डिया र नेपालकै भएको कागजात तपाईँसँग छ?
मसँग इन्डियाको चाहिँ छ, इन्डियाको चाहिँ छ, तर मैले हजुरलाई हालिदिएको पनि छु त्यो मैले होइन, इन्डियाको छ, तर यो नेपालको चाहिँ मेरो मोबाइल बिग्रेको कारणले मेरो अर्को मोबाइलमा चाहिँ सबै थियो, अनि मेरो अर्को मोबाइल बिग्रेको कारणले त्यो नेपालको चाहिँ मसँग अहिले छैन होइन, तर इन्डियाको चाहिँ मसँग सबै छ।
उम्, उम्। ठिक छ। अब तपाईँले पछिल्लो समय कहिले कुरा गर्नु भएको थियो र पछिल्लो समय तपाईँले आफ्नो पैसा फिर्ता माग्दा के भन्नुभयो?
मैले त यसो भनेको हो, तेरो होइन, तर सुरुमा तैँले नै हो मलाई उयो गरेको कुरा गरेको, हुन त मलाई ग्रुपमा भन्थे पनि यिनीहरू बुढाबुढी हुनै बुढाबुढी हुन्, यिनीहरूको विश्वास नगर पनि भनेको हो, तर मैले उनीहरूको विश्वास नगरेको, किनकि उसले मलाई साथीमा कहिले कमी गराएन के, उसले मलाई साथीमा कहिले कमी गराएन कि दिदी बहिनी भन्दा पनि नजिकको बनाएर राख्यो कि उसले मलाई। अनि त्यस्तो भइसकिसकेपछि मैले विश्वास नगरे पनि कसरी होइन, जे कुरा पनि सानो सानो कुरा पनि उसले मलाई सब कुरा सेयर गर्ने क्या, अनि मैले पनि जे कुरा पनि सेयर गर्ने, किनकि कहिले पनि साथी भएर पनि कहिले साथीको जस्तो महसुस उसले उयो गराइदिएन कि, मलाई दिदी बहिनीको जस्तै गरायो कि।
उम्।
अनि लास्टमा अब मलाई केही पनि अब मेरो इच्छा केही पनि छैन हो, अब मलाई इच्छा केही पनि छैन र मलाई केही भन्नु पनि छैन मलाई तिनीहरूलाई होइन। तिनीहरूले मलाई यति धेरै आरोप लगाएका छन् कि, यति धेरै आरोप लगाएका छन् कि
होइन, अहिले सम्पर्क गर्दा के भन्छन् त? अहिले मेरो पैसा फिर्ता दिनुहोस् भन्दा के भन्छन् त तपाईँले?
अहिले त मलाई फोन गर्दाखेरि तँ किन फोन गरिरहेको थिएस् ओए फलाना चिलाना दुनियाँ भन्छ क्या मलाई, दुनियाँ भनेर गाली गर्छ कि मेरो त भोइस सुन्दै सुन्दैन उसले। मैले फोन गरेँ भने पनि ए मलाई उल्टै मलाई बोल्नै दिँदैन, उल्टै उसले गाली गरेर ए दुनियाँ गाली गर्छ हो, अनि गाली गरेर अनि त्यहाँबाट मलाई अनि पुरै अनि ब्लक हानिदिन्छ फेरि। अनि मैले अस्ति पैसा मागेको, मलाई तेरो बुढा पनि तै राख, तेरो भेना पनि तै राख, तेरो बुढा पनि तै राख, मलाई जति मैले पठाएको पैसा छ त्यो दे भन्दाखेरि के भन्छ, तैँले पैसा दिस् मैले खाएँ, तैँले पैसा दिस् मैले खाएँ, तपाईँ के गर्छ, कहाँबाट निकाल्नु तँलाई मैले पैसा, मेरो नाममा लगाएको निकाल्न, मेरो नाममा पठाएको पैसा निकाल्न भन्छ हो। अनि फेरि जुन नाममा पठाएको छु पैसाहरू त्यो नाम फेरि उसले के भनेको गरेको छ भनेपछि कहिले मेरो एकाउन्ट नम्बर बिग्रेको छ भन्ने, कहिले मेरो एटिएम नम्बर बिग्रेको छ भन्ने होइन। अनि त्यस्तो गरेर मेरो साथीकोमा लगाइदिनु, मेरो दिदीकोमा लगाइदिनु, मेरो बहिनीकोमा लगाइदिनु, मेरो आन्टीकोमा लगाइदिनु, त्यस्तो भन्दै मैले उयो गर्थेँ उसले चाहिँ, त्यही भएर मैले लगाइदिएँ। तर उसको एकाउन्ट नम्बर मलाई कहिले पनि दिएन। केटाको चाहिँ छ मसँग, केटाको चाहिँ छ, तर केटीको चाहिँ मलाई एकाउन्ट नम्बर कहिले दिएन उसले। तर प्रायः जस्तो केटीलाई भन्दा पनि केटालाई नै, केटालाई भन्दा पनि केटीलाई नै धेरै पैसा गएको छ मेरो चाहिँ होइन। केटाकेटी बराबर लास्टमा बुढाबुढी नै रहेछन् होइन। अब अहिले आएर बुझ्दाखेरि उसैले भनेको कि म मेरो बुढा हो, मैले अनलाइन दुनियाँमा मात्रै मैले साली भेनाको नाटक गरेको, तर मेरै बुढा हो भनेको छ होइन उसले होइन। अनि मलाई अरू केही चाहिँदैन, उसको बुढा पनि उसैले राखोस्, उसको भेना पनि उसैले राखोस्, मलाई मतलब भएन। मलाई मतलब सिर्फ यति छ कि मैले खाइ नखाइकन कमाएको पैसा हो होइन, यत्रो विश्वास गरेको हो होइन। मैले अहिले तेरो भेना तै राख, तेरो बुढा तै राख, मलाई मेरो पैसा वापस गरिदिए भन्दाखेरि गर्दिनँ, के गर्छस्, केस लगा जा, तेरो पैसा मैले तैँले दिस् मैले खाएँ, अब म पैसा दिन्न, के गर्छस् गरेर देखा। अनि पुलिस लगाउँछ जहिले के जतिखेर पनि जुनै शब्दमा पनि पुलिस लगाउँछस् लगा, मिडिया लगाउँछस् लगा, एउटा कपाल धरी हलाउँदैन मेरो, के गर्छस् गरेर देखा भन्छ। खालि मलाई त्यही शब्द निकाल्ने के त्यो केटीले। अनि मैले भनेको मेरो पैसा वापस गर, जेसुकै गर, त्यसपछिबाट तँ पनि मेरो लाइफमा नआइज, म पनि तेरो लाइफमै आउँदिनँ भनेको त कहाँबाट खोजी खोजिकन गरेर मेरो बहिनीको, मेरो दिदीको, मेरो मम्मीको फेसबुक आइडी उठाएर फ्याक आइडी खोलेर दुनियाँ गरेर है, अनि त्यहाँनिर बच्चाहरूको फोटो पनि फेसबुकबाट तानिहालेछ। म त के गर्नु के गर्नु भइरहेको छ। अनि मान्छे सिर्फ मैले चाहिँ अब केही पनि मलाई चाहिँदैन, मलाई केही मतलब पनि छैन, जस्ट मेरो पैसा जति चलाएको छ मलाई त्यो मेरो वापस गरिदिए मलाई पुग्यो।
ठिक छ। अब तपाईँले अहिले पनि उहाँको त्यो जुन तपाईँको फेक आइडी बनाएर फोटोसोटो हाल्यो भन्दै हुनुहुन्छ, अहिले पनि हालिरहेको छ?
अहिले पनि हालेको छ, मैले अघि भर्खर हजुरलाई स्क्रिनसट गरेर पठाइदिएको छु, हेर्नुहोस् न त्यहाँनिर मैले हजुरलाई वाट्सएपमा हालिदिएको छु, हेर्नुहोस् न त्यहाँनिर मेरो मम्मीको मेरो अब दुश्मनी भनेको मसँग छ त मेरो फ्यामिलीमा किन जानु? अब फ्यामिलीमै जान्थेँ भने त मेरो पनि त उसको पनि त फ्यामिली सबै मसँग छन् नि त, नत्र म पनि त जान्थेँ नि त होइन। तर मलाई यो लाग्दैन, मलाई यो ठिक लाग्दैन, किनकि दुश्मनी भनेको ठुलो मान्छेको दुश्मनी, हामी दुईजनाको दुश्मनीमा फ्यामिली यहाँ मिसिएर के फाइदा छ र? उसलाई छैन नि। मेरो मम्मीलाई ल्याएर, मेरो भाइ बहिनीलाई ल्याएर।
ठिक छ। अनि ठिक छ, तपाईँको सबै कुराहरू राख्नुभयो। अब अन्त्यमा यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म अरू केही पनि भन्दैन। उसलाई मैले अघि पनि उसलाई ब्लक हानेको रहेछ, अनि फेरि एउटामा चाहिँ ब्लक हानेको रहेनछ। मैले उसलाई यति मात्रै मैले फोन गर्नलाई, यति मात्रै सोध्नलाई, अझ पनि टाइम छ, गल्ती स्वीकार्छ स्वीकार, स्वीकार्दैनस् भने मैले मिडियामा दिन्छु भन्नलाई मैले फोन गरेको थिएँ, तर उताबाट कुनै पनि रिसिभ आएन। मैले उताबाट फोन काटिदिएको काट्दै गऱ्यो, नत्र मैले उसलाई अघि पनि एकछिन मैले उसलाई हजुरहरूले फोन गर्नुभन्दा, हजुरलाई मैले फोन गर्नुभन्दा अलिकति आधी घन्टा अगाडि मैले उसलाई कति फोन पनि गरेको हो, तर मेरो फोन रिसिभ नगरेको। किन मैले फोन किन गरेँ उसलाई? मैले अझ पनि तेरो गल्ती आफूले आफूलाई गल्तीको एक्सेप्ट गर्छस् भने गर, होइन भने म मिडियामा जान्छु भन्नलाई मैले उसलाई सर कुरा गर्नलाई मैले उसलाई फोन गरेको थिएँ, तर फोन पनि उठाएन हो। अब फोन पनि कसरी उठाओस्, फोन गरेर हेलो भन्नु बित्तिकै 10वटा शब्द भनिहाल्छ हो, मुख छाडेर केही छैन। त्यही भएर म अरू केही पनि भन्दैन। उसको बुढा भए पनि उसैले राखोस्, उसको भेना भए पनि उसैले राखोस्, जोसुकै होस् त्यो मलाई मतलब भएन। जति मेरो पैसा चलाएको छ त्यति मेरो पैसा वापस गरिदियो भने अनि अरू म के भन्छु भन्दाखेरि
पैसा चाहिँ कसले माग्थ्यो त? तपाईँको साथीले माग्थ्यो कि उसको भेना अथवा जेसुकै होस् उहाँले माग्नुहुन्थ्यो पैसा चाहिँ?
दुइटैले हो, मसँग पैसा माग्ने त दुइटैले हो, पैसा मसँग दुइटैले माग्ने हो।
के के भनेर माग्थ्यो? अब धेरैपल्ट हाल्नुभयो होला, एकैचोटि त तपाईँसँग थिएन होला, के के भनेर मागे भन्नु त?
मैले बरु मेरो मम्मीले पैसा माग्दाखेरि, बरु मैले मेरो मम्मीले पैसा माग्दाखेरि छैन भनेर मैले उतातिर हाल्थेँ कि मैले पैसा। एक त गल्ती त्यही पनि हो क्या मेरो, क्या आफ्नो आमा बाउलाई नहेरिकन उता मैले विश्वास गर्नु पनि मेरो सबभन्दा ठुलो कुरा हो क्या।
के के भनेर माग्नु भएको थियो त उहाँहरूले त्यो पैसा?
कहिले सिङ्गापुरबाट आउने पैसा टिकट यताबाट पठाइदिए भन्ने, टिकट पठाइदिए, फेरि त्यसपछिबाट उताबाट यताबाट जाने पैसा छैन भन्ने यताबाट पैसा हालिदिए। अनि त्यहाँबाट कहिले बिरामी भयो अरे उसको, कहिले उसको मम्मी बिरामी भयो अरे, कहिले के भयो अरे, कहिले उता उसको त्यो भेना भन्ने, कहिले एक्सिडेन्ट भयो अरे, एक्सिडेन्ट भएर उसलाई एक हप्तासम्म त हस्पिटलमा राखेको हो होइन। अनि त्यहाँबाट कहिले उसको एक्सिडेन्ट भयो अरे, उता पैसा चाहियो अरे, यस्तो भयो अरे, घरमा के छैन अरे, के छैन अरे, दुनियाँ भनेको।
अब तपाईँहरू यत्रो कति वर्ष बोल्नुभयो तपाईँहरू? 4 वर्ष होइन?
हजुर, हामी 4 वर्ष बोलेको।
अनि 4 वर्ष बोल्दा तपाईँ के साथीको हिसाबले अथवा साथीको भेनाको हिसाबले मात्रै बोल्नुभयो कि अरू कुरा पनि हुन्थ्यो तपाईँहरूको?
यस्तो हो, हाम्रो कुरा त अब हाम्रो कुरा भन्दाखेरि ऊ चाहिँ मसँग उसले चाहिँ के भन्थ्यो भने चाहिँ ऊ मेरो साली हो, उसले जे कुरा भने पनि उसको कुरा विश्वास नगर, ऊ मेरो साली हो, तर हामी चाहिँ बिहे गर्नुपर्छ भनेर उसले मलाई यस्तो आश्वासनमा राखेको थियो होइन। अनि त्यहाँबाट उसले मलाई बिहे गर्छ, उसको सबै फ्यामिली ब्याकग्राउन्ड, उसको सबै फ्यामिली ब्याकग्राउन्ड सबै मलाई थाहा छ क्या होइन। उसको फ्यामिलीमा को को हुनुहुन्छ, के गर्नुहुन्छ, कस्तो, उसको दुईटा बच्चा पनि हो, उसको बच्चासँग पनि म कुरा
अब तपाईँ कुवेतमा हुनुहुन्छ, ऊ अर्को देशमा छ। अब त्यो उही हो कि ऊ तपाईँ अर्को देशमा हुनुहुन्छ, अब उहाँ अर्को देशमा, अब उहाँकै फ्यामिली हो कि अब होइन त्यो पनि भन्न सकिएन। अनि भनेपछि तपाईँलाई बिहे नै गर्छु भनेर उहाँले भन्नुभएको थियो, बिहे नै गर्छु भनेर तपाईँलाई भन्नुभएको थियो।
उसको होइन, उसकै फ्यामिली हो। हजुर, मसँग चाहिँ ऊ बिहे नै गर्ने हो, ऊ चाहिँ मसँग
माया म पुरा माया पिरतीको कुरो हुन्थ्यो होइन त? भनेपछि माया पिरतीको कुरा सबै हुन्थ्यो।
अब माया पिरती भनेको अब मायामा अन्ध सबै हुन्छन् भन्थे होइन। अब मैले त अब युट्युबदेखि मात्रै हेरेको, लास्टमा आफैलाई आएर थाहा भयो।
फेरि एकचोटि भन्ने त के अरे, के अरे माया के हुन्छ भन्थ्यो अरे?
अनि त्यहाँबाट किनकि मैले माया पिरतीमा भनेको अब यस्तो हुँदो रहेछ कि अब माया पिरतीमा अब मायामा फसिसकेको मान्छे होइन, जत्रै पाहाड आए पनि त्यो पाहाडलाई नागेर जान्छु भन्ने त्यस्तो अवस्था हुँदो रहेछ हो। अब म पनि यस्तो सोचेको थिएँ, अब सुरु सुरुमा त मैले पनि त्यो निरु बेबीको भिडियो हेर्दाखेरि त ए किन मरेको होला, किन यस्तो गरेको होला, किन पैसा दिएको होला भन्ने मलाई त्यस्तो सोच आउँथ्यो क्या। लास्टमा ए मर्ने कारण पनि यस्तो रहेछ, यस्तो तरिकाले पो मर्दा रहेछन् भन्ने अहिले आफूले आफूलाई निरु बेबीको ठाउँमा अहिले आफू बसेर हेर्दाखेरि चाहिँ अहिले चाहिँ ए यस्तै कारणले मान्छे मर्दा रहेछन्, यस्तै कारणले हुँदो रहेछ डिप्रेसनमा जाने भन्ने त्यो सोच आयो क्या मलाई। किनकि अहिले म परेँ नि त त्यस्तोमा, अहिले म त्यसमा आएँ नि त, त्यही भएर पनि हो।
भनेपछि अब तपाईँ पनि निरु बेबीकै जस्तो मनस्थिति त बनाउनु भएको छैन नि, त्यसो चाहिँ नगर्नु होला।
मलाई त धेरै यसमा पनि अब मैले त के भन्छु भनेपछि अब मैले त अब लास्टमा मेरो उपाय केही नभएपछि मेरो पनि हालत त्यही होला। म यो भन्न चाहन्न होइन, म यो भन्न सक्दैन होइन। अब लास्टमा म त अब यतै पनि लुटिएँ उतै पनि लुटिएँ होइन। अब यत्रो वर्ष कमाएको पैसा है, अब लास्टमा केही उपाय नभइसकिसकेपछि मेरो पनि हालत यही हुन्छ होला जस्तो लाग्यो है। यही भइहाल्यो भने पनि यसमा अरू कोही होइन, यो दुवैजना पर्छन् है। म यस्तो तलमाथि म केही भयो भने, तलमाथि केही भइहाल्यो भने पनि मेरो जिम्मा यो दुइटैले लिनुपर्छ होइन। अनि अब म चाहिँ अरू केही पनि भन्दैन, यदि मेरो पैसा सही सलामतले राम्रोसँगले फर्काइदिए भने चलो ठिक छ होइन, फर्काइदिए, फर्काइदिएनन् भने तलमाथि म केही भयो भने यसको दुईजना, यसको कारण सब यो दुवैजना हुन्छन् है। म अरू केही पनि भन्दैन हो।
ठिक छ। अब उहाँहरूको पनि वाट्सएप नम्बर पठाइदिनु होला, हामी उहाँहरूसँग पनि कुरा बुझ्छौँ होइन, वास्तविक र यथार्थ कुराहरू उहाँहरूसँग पनि बुझ्छौँ।
म अनि हजुर
र तपाईँले अघि नै भनिहाल्नुभयो म निरु बेबी जस्तै भएँ अहिले हाल, र मेरो पनि अवस्था त्यो हुन सक्ने भयो भनेर भन्नुभयो। जिन्दगीमा जहिले सफलै सफल हुँदैन, जहिले सत्य नै मात्रै हुँदैन, असत्यको पनि अछुतो पनि असत्यलाई पनि कहिले सत्यलाई पनि असत्य बनाउँछ। त्यही भएर तपाईँले कति विश्वास गर्नुभएको थियो, आज तपाईँ आफै विश्वास गरेको प्रतिफल राम्रो देखिएन। त्यही भएर त्यस्तो खालको मर्ने आत्महत्या गर्ने चाहिँ मनस्थिति नबनाउनु होला, सङ्घर्ष गर्नु होला। पक्कै पनि हामी उहाँसँग पनि दोहोरो कुरा गर्नेछौँ र फेरि तपाईँसँग पनि जोडौँला है त। तपाईँले सबै त्यो प्रमाणहरू डाटाहरू पठाइदिनु होला हामीलाई।
हुन्छ, म हजुरलाई पठाइदिन्छु। अनि त्यसपछिबाट फेरि एउटा कुरा पनि के हो भन्दाखेरि म यहाँ जुन घरमा बसेको छु नि त्यो घरको दिदीलाई पनि फोन गरेर धेरै टर्चर गर्ने है। त्यो घरको दिदीलाई पनि फोन गरेर धेरै, किनकि अब म पनि फ्यामिली छैन र यहाँनिर उसको त फ्यामिलीहरू छ नि, सासू ससुरा बच्चा बच्ची उसको हस्बेन्डहरू हुनुहुन्छ नि त। अनि त्यो दिदीलाई पनि टन्नै भएको नभएको आरोप लगाएर होइन, आरोप लगाएर ए दिदी फल्ना यस्तो फल्ना उस्तो भनेर होइन, किनकि त्यो दिदीहरूलाई थाहा छ नि त म कति वर्षदेखि बसेको भनेर यहाँनिर होइन। अनि फेरि उनीहरूले त मलाई के आरोप पनि मलाई त अरू केही होइन, मलाई त यो पनि आरोप लगाएको छन् कि म कुवेतीसँग बसेँ अरे, लिभिङ टुगेदरमा कुवेतीसँग बसेको थिएँ अरे, म प्रेग्नेन्ट थिएँ अरे, त्यो पनि मलाई देखाइदिनु पर्यो तिनीहरूले होइन। अब म भित्रदेखि बाहिर ननिस्किने मान्छेलाई अब यत्रो यत्रो आरोप आयो होइन। अनि त्यहाँबाट मैले त ए यहाँनिर बसेर अरे म प्रेग्नेन्ट छु अरे दुनियाँ दुनियाँ भनेर पनि यहाँनिर पुरै कुरा मेरो त पुरै मेरो फ्यामिलीसम्म पुगेको छ।
किन तपाईँको पेट ठुलो दुखे, तपाईँको पेटहरू पनि सबै हेर्थ्यो कि क्या हो? ठुलो पेट पनि देख्यो कि क्या हो?
त्यो त होइन, अब खै त्यो त उसले के सोचेर भनिरहेको छ होइन, त्यो त मलाई उसले के सोचेर भनेको त्यो चाहिँ मलाई थाहा भएन, तर मेरो घरसम्म मेरो आरोप यो आएछ क्या। अब त्यो त अब उसले के सोच्यो के देख्यो।
ल ठिक छ। अब जे जे आरोप लगायो तपाईँको आफ्नो भनेको तपाईँको आफ्नोले दिएको पैसा फिर्ता पाऊँ भन्ने हो होइन। अब यही चाहिँ तपाईँले आफ्नो गुनासो राख्नु भएको छ, यसैलाई हामी फलोअप गरेर चाहिँ तपाईँलाई पनि जोड्छौँ र उहाँ जुन तपाईँले आरोप लाउँदै हुनुहुन्थ्यो उहाँहरूलाई पनि एकचोटि सम्पर्क गर्ने प्रयास गर्छौँ। नम्बर यसैमा हालिदिनु होला है त।
हुन्छ, म हजुरहरूलाई नम्बर यसमा हालिदिन्छु।
ल नम्बर अहिले नै हालिदिनु होला है त नम्बर।
तर हुन्छ, म नम्बर यसैमा हालिदिन्छु। तर यो मेरो फ्यामिलीहरूलाई फोन गरेर टर्चर गर्ने अनि यहाँ म बसेको घरको दिदीहरूलाई फोन गरेर टर्चर गर्ने, दुनियाँ भन्ने, भएको पनि आरोप लगाउने नभएको पनि आरोप लगाउने, यो चाहिँ गर्न छोडिदियोस् त्यो उसले पनि होइन। अनि उसको बुढो उसैले लैजाओस्, मलाई त मतलब पनि छैन, मलाई कुनै आइडी, मलाई कुनै मतलब पनि छैन, म कुनै केयर पनि गर्दैन होइन।
सुन्दै हुनुहुन्छ?
जति गर्नु थियो मैले गरेँ होइन, जति एउटा साथीको रूपले हेर्नु थियो मैले हेरिसकेँ, साथीको रूपले गर्नु थियो मैले गरिसकेँ। मैले उसँग यहाँ आफूसँग पैसा आफ्नो सेलेरी नआउँदाखेरि पनि, मैले नेपालबाट पनि म नेपालबाट पनि मैले पैसा मगाइदिएको छु उसलाई, नेपालबाट पनि पैसा पठाइदिएको छु।
ठिक छ, तपाईँको नाम एकचोटि भनिदिनुहोस् त।
मेरो नाम गङ्गा राई हो।
गङ्गा राई है, नेपालको मोरङ जिल्लामा पर्यो होइन त?
हजुर।
ल ठिक छ, निरु बेबीको पनि गङ्गा नै रहेछ। अब तपाईँहरू एउटै देशमा अब एकअर्कालाई विश्वास गर्नुभयो, उहाँले पनि त्यही विश्वास गरो। अहिले तपाईँको पनि हालत अब विश्वास गरिसकेपछि अहिले प्रतिफल चाहिँ एकदमै गलत भयो। अब यसरी अब अरूलाई पनि यो एउटा जनचेतनामूलक भिडियो पनि सामग्री हो, हरेक नेपालीले हेर्नुपर्छ, हरेक नेपालीले सेयर गर्नु होला, कसैले पनि कसैलाई विश्वास गरेर नदिनु होला म भन्न चाहन्छु।
म त